म सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो ब्राइट नेपाल कम्युनिटीले विशेष गरेर राष्ट्र लकडाउनमा भएको बेलामा आम जनताहरूको सरोकारका विषयमा सम्बन्धित व्यक्तिहरूसँगको जुन राय लिने क्रममा तपाईँहरू मेरो घरैमा आज आइपुग्नु भएकोमा सम्पूर्ण ब्राइट नेपाल कम्युनिटीका टिमका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँको यो च्यानल मार्फत म सम्पूर्ण आम भक्तपुरवासी र तमाम जनसमुदायलाई यो लकडाउनकै बेलामा भए पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले विश्वभरि जुन महामारीको रूपमा कोरोनाको सङ्क्रमण फिजिरहेको छ र झन्डै 1.25 लाख व्यक्तिहरूको चाहिँ मृत्यु भइसकेको अवस्था र 6 लाखभन्दा बढी सङ्क्रमण भइसकेको अवस्थामा नेपाल सरकारले उचित समयमा भिजिट नेपाल 2020 को कार्यक्रम स्थगन गर्ने लगायत सङ्क्रमण भएका मुलुकहरूको अन्तर्राष्ट्रिय फ्लाइटहरूलाई रोक्ने लगायत सिङ्गो मुलुकलाई नै लकडाउनमा लगाउने र स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई जुन ढङ्गले एउटा परिचालन गरेर नेपालमा अहिलेसम्म एकदम नियन्त्रणको अवस्थामा यसलाई राखेको स्थिति छ। र अहिलेसम्म 14 जनामा मात्रै सङ्क्रमण देखिनु भनेको सरकारले चालेको एउटा उचित र राम्रो कदम हो भन्ने मलाई लाग्छ। र यो सिलसिलामा अहिले प्रत्येक जिल्लाहरूमा विशेष गरेर लकडाउन अब आउँदो 15 गतेसम्म लम्बिएको स्थितिमा मजदुरहरू, गरिब र अभावमा जिन्दगी बाँचेका कतिपय व्यक्तिहरूलाई खाद्यान्नको अभाव हुन नदिन र राहत उपलब्ध गराउनु भन्ने चाहिँ सरकारको एउटा महत्त्वपूर्ण विषय हो। र त्यसमा स्थानीय तहका सरकारहरूले यसको नेतृत्व लिइदिनु पर्यो भन्ने सङ्घीय सरकारको एउटा मनसाय अनुसार भक्तपुर जिल्लामा पनि हामीले चारवटै नगरपालिकासँग समन्वय गर्दै भक्तपुरको विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले विभिन्न योजनाहरू निर्माण गऱ्यौँ। र मैले प्राप्त गरेको सूचना अनुसार भक्तपुरका एउटा नगरपालिकाले कमसेकम 2000 भन्दा बढी परिवारहरूलाई, 2000 20,000 भन्दा बढी परिवारलाई चाहिँ राहत सामग्रीहरू एउटा नगरपालिकाले वितरण गरेको छ। त्यो भनेको झन्डै 80,000 परिवार, 1 लाख परिवारलाई चाहिँ भक्तपुर राहत सामग्री वितरण भइरहेको छ। त्यसका अलावा मानवीय आस्था नेपाल, जुनको म आफै पनि संरक्षक छु, त्यो लगायतका विभिन्न सामाजिक संस्थाहरू, लायन्स क्लबहरू, विभिन्न निजी क्षेत्रका औद्योगिक व्यवसायीहरू, सहकारीहरूले पनि राहत सामग्रीहरू वितरण गरिरहेका छन्। अब लकडाउन अहिले थप 12 दिन थपिसके पछाडि एक चरण बाँडिएको राहत सामग्रीको अभाव हुने स्थितिमा दोस्रो चरण के गर्ने भन्ने विषयमा हामी फेरि छलफल गर्दैछौँ। यो कुराको म जानकारी तपाईँलाई गराउन चाहन्छु। अर्को कुरा, भक्तपुर चाहिँ कोरोना सङ्क्रमणको सन्दर्भमा चाहिँ सबभन्दा व्यवस्थित ढङ्गले काम गरेको जिल्लामध्येमा पर्छ। हामीले खरिपाटीको विद्युत प्राधिकरणको तालिम केन्द्रलाई क्वारेन्टिनको रूपमा विकास गऱ्यौँ र चाइनाको वुहानबाट आएका विद्यार्थीहरूलाई पहिलो चरणमा राख्ने र दोस्रो चरणमा विभिन्न देशबाट आएका व्यक्तिहरूलाई त्यहाँ राख्ने काम गऱ्यौँ। र त्यहाँ बसेर जानुभएका सम्पूर्ण साथीहरूले चाहिँ भक्तपुरको क्वारेन्टिन चाहिँ एकदम उत्कृष्ट क्वारेन्टाइन हो भन्दै सरकारको चाहिँ एकदम प्रशंसा गरेर सरकारको जय जयकार मनाएर जानुभयो। त्यसका अलावा हामीले नेपाल मेडिकल कलेजको दुवाकोटमा रहेको झन्डै 1000 बेड क्षमताको त्यो हस्पिटलको 500 बेडमा चाहिँ हामीले आइसोलेसन वार्ड बनाउन सक्छौँ भनेर नेपाल गभर्मेन्टले प्रस्ताव गर्यो र नेपाल गभर्मेन्टले चाहिँ त्यो 500 वार्डलाई नै आइसोलेसन वार्डको रूपमा विकास गर्ने भनेर निर्णय गरेर त्यसलाई स्ट्यान्ड बाईको रूपमा राखेको छ। त्यसका अलावा हामीले भक्तपुर अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल, अब नागरिक मध्यपुर होइन, इबामुरा, सिद्धि मेमोरियल, त्यसै गरी मानव अङ्ग प्रत्यारोपण क्यान्सर हस्पिटल लगायतका भक्तपुरमा रहेका सबै अस्पतालहरू, चाहे सरकारी चाहे निजी क्षेत्रका अस्पतालहरू, ती सबैलाई यो स्ट्यान्ड बाई ढङ्गले हामीले परिचालन गरेका छौँ र स्वास्थ्य केन्द्रहरू र हेल्थ पोस्टहरू पनि स्ट्यान्ड बाई राखेका छौँ र ती सबै स्वास्थ्य केन्द्रहरूमा पिपी लगायतका मेडिकल इक्विपमेन्टहरू पनि राखेका छौँ। भक्तपुर अस्पताल र नेपाल कोरिया मैत्री अस्पतालमा एउटा ऱ्यापिड कोरोना भाइरसको टेस्ट गर्ने एउटा प्रविधिको पनि शुभारम्भ भएको छ र विभिन्न इक्विपमेन्टहरू पनि सही ढङ्गले परिचालन भएको छ। त्यसका अलावा प्रहरीहरूलाई पनि विभिन्न खालका मास्क, पन्जा, सेनिटाइजरहरूको वितरणहरू पनि गरिएको छ र प्रहरीहरू जुन ढङ्गले खट्नु भएको छ उहाँलाई पनि व्यवस्थित गरेको छ। त्यसका अलावा किसानहरूको खेतमा रहेको खाद्य सामग्रीहरू चाहिँ जनताको घरमा कसरी पुर्याउने भन्ने एउटा चिन्ता हामीसँग थियो। त्यसलाई ध्यान दिएर हामी चाहिँ किसानहरूलाई क्रमशः खेतमा काम गर्नको लागि चाहिँ एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाएर चाहिँ खेतमा काम गर्न दिने खालको कुरामा पनि एउटा सहजीकरण गऱ्यौँ। त्यसका अलावा भक्तपुरमा इँटा भट्टामा काम गर्ने धेरै मजदुरहरू थिए। ती मजदुरहरूलाई लकडाउन भएको प्रारम्भिक चरणमा 13-14 हजार मजदुरहरूलाई चाहिँ पठाउने कामहरू पनि गऱ्यौँ। दोस्रो चरणमा उच्च स्तरीय समितिले मजदुरहरूलाई पठाउने कुरामा रोकिसके पछाडि हामीले इँटा भट्टा व्यवसायी महासङ्घ, उद्योग वाणिज्य महासङ्घ र सामाजिक संस्थाहरूसँग छलफल गरेर बाँकी रहेका मजदुरहरूलाई खाद्यान्नको व्यवस्था गर्दै उहाँहरूलाई एउटा लकडाउनलाई सफल बनाउने हिसाबले राख्ने खालको व्यवस्था पनि गऱ्यौँ। त्यसका अलावा सडकमा रहेका र अलपत्र परेका व्यक्तिहरू जो चाहिँ एउटा मानव सेवा घर भनेर हाम्रो झौखेलमा एउटा छ, कौशलटारमा एउटा छ, सिपाटोलमा एउटा छ, ती ठाउँहरू मार्फत विशेष गरेर झौखेलको मानव सेवा घरले चाहिँ नि अलपत्र परेका सडकमा रहेका चाहे बालबालिका, चाहे असहाय, चाहे ज्येष्ठ नागरिकहरूलाई साँझ पख खाना बनाएर प्याकेट प्याकेटमा खाना एउटा खुवाउने एउटा चलन पनि यहाँ सुरु भएको छ। यो पनि मलाई लाग्छ भक्तपुरमा एउटा नमुनाकै रूपमा यो काम भएको छ। अब भक्तपुरको एउटा प्रमुख जिल्ला अधिकारी जो विपद व्यवस्थापन समितिको नेतृत्व उहाँले गर्नुहुन्छ, नेपाली सेनाको तर्फबाट वीरदल गणका गणपति शिव पौडेलजी हुनुहुन्छ, हाम्रो एसपी सबिन प्रधान हुनुहुन्छ, अब जगाते र मध्यपुर वृत्तमा दुईवटा डिएसपी साहबहरू हुनुहुन्छ र सिङ्गो जनप्रतिनिधिहरू, चाहे सङ्घीय सांसद, चाहे प्रदेश सभाका सांसदहरू, चाहे मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो चाहिँ एकदम राम्रो चाहिँ समन्वय भइरहेको छ, एकदम राम्रो सहकार्य भइरहेको छ। अहिलेसम्म विदेशबाट आएका व्यक्तिहरूको चाहिँ स्वाब परीक्षण हामीले भक्तपुर अस्पताल र कोरियन अस्पतालमा चाहिँ हामी ऱ्यापिड स्वाब परीक्षण गर्छौँ। त्यसबाट पनि थप गर्नु पऱ्यो भने हामी टेको पनि लान्छौँ। अहिलेसम्म भक्तपुरमा कुनै पनि पोजिटिभ रिजल्टहरू आएको छैन। यो भक्तपुरवासीको लागि निकै खुसीको कुरा हो। र अहिले पछिल्लो बेलामा यता पेप्सीकोला चाहिँ हाम्रो सन सिटीमा जुन खालको एउटा चाहिँ सङ्क्रमणको एउटा अवस्था देखियो, त्यस पछाडि मध्यपुर क्षेत्र जो चाहिँ हाम्रो सन सिटीसँग सीमा जोडिएको मध्यपुरको बोडे नगदेश र सान्ठिमी एरियामा केही त्रासको स्थिति उत्पन्न भएको छ र म त्यहाँ पनि सम्पूर्ण जनसमुदायलाई कुनै त्रासमा आउनुपर्ने, कुनै आतङ्कित हुनुपर्ने स्थिति छैन। हामी सबै सचेत हौँ, लकडाउनलाई पालना गरौँ, हामी सबै घरबाट बाहिर ननिस्क्यौँ, नेपाल सरकारले आह्वान गरेको सूचनालाई हामी सबैले फलो गरौँ। अति आवश्यक पर्दा, बिरामी हुँदा, अप्ठ्यारो पर्दा, समस्या पर्दा निस्किन पर्यो भने सम्बन्धित निकायहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग सल्लाह गरौँ र त्यसमा हामी पनि सहयोग गर्न र सहकार्य गर्नको निमित्त तयार छौँ। अब विशेष गरेर सुरक्षा निकायका साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, प्रशासनका साथीहरू र कहिलेकाहीँ हामी जनप्रतिनिधिहरू पनि जनताको सुख दुःखको निमित्त घर दैलोमा जान्छौँ। जस्तो मनोरामा रहेको 650 घरका सुकुम्बासीहरूले खान पाएनन् भन्ने कुरा आइसके पछाडि हामी सबै गयौँ र मानवीय आस्था नेपाल मार्फत हामीले सिएनआईलाई अनुरोध गऱ्यौँ। सिएनआई भनेको नेपाल उद्योग परिसङ्घ, नेपाल उद्योग परिसङ्घले त्यहाँ 700 घरलाई चाहिँ राहत सामग्री वितरण गर्नुभयो होइन। यो खालको अवस्था आयो भने हामी पनि आएर तपाईँहरूको सुख दुःखमा साथ दिन्छौँ र म यो ढङ्गले सबैलाई यो लकडाउनको पालना गरेर कोरोनाको सङ्क्रमणबाट चाहिँ आफू पनि बच्न र सिङ्गो समाजलाई बचाउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र म तपाईँहरूको मिडिया मार्फत आज जुन एउटा अवसर मलाई दिनुभयो यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै म सम्पूर्ण दर्शकहरू र सम्पूर्ण भक्तपुरवासी जनसमुदायहरूलाई हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ अहिले टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।